कार्यकारी नै तपाईँको 2-2 महिनामा फेरिन्छ भने त्यो राम्रोसँग चाहिँ दीर्घकालीन सोच र तपाईँको योजनाहरू लिएर कसले जान पेस गरिदिने र बोर्डै तपाईँले गएर हेर्नुहोस् इतिहासमा एक एक वर्ष खाली भएको बोर्ड कि त बोर्डैको नराख्नुपर्ने हो, बोर्ड राख्यो भने त्यसको त प्रमुख चाहिँ जुन व्यक्ति छन् अध्यक्षज्यू, यो 10 देखि 20 करोड दियो भने पनि धेरै हुने रहेछ कि वैद्यखानाको लागि। 20 करोड दियो भने 20 करोडले धेरै आत्मनिर्भर बन्छ र समयमा हामी औषधि उत्पादन गर्न सक्छौँ। वैद्यखाना तपाईँको भनौँ न 400 वर्ष 375 वर्ष पुरानो संस्था, चलिआइराखेको पुरानो संस्था, नाम चलेको विश्वास जितेको संस्थामा के छ भने तपाईँको यो जुन डुबी नै सक्यो, लास्टै लास्ट भए पनि भन्न मिल्दैन। अब केही 2-3 वर्ष तपाईँको त्यस्तो हरास आएको हो र अहिले आएर तपाईँको लगभग यो वर्षदेखि मन्त्रालयले पनि र यहाँको कार्यकारीले पनि सबैले चाहिँ अब स्टाफहरू पनि मिलेर अगाडि बढाउन कोसिस गर्दाखेरि मैले अहिले चाहिँ प्रगतिको कगारमा हिँडिराखेको जस्तो छ, त्यो डुबी नै हालेको छैन।
वार्षिक घाटा कति छ अहिलेको तत्काल अवस्था?
अहिले सोध्नुहोस्, अहिले पनि तपाईँको वार्षिक घाटा भन्दाखेरि अरूको जस्तो निलवाला घाटामा धेरै नै माइनसवाला घाटामा गएको छैन, आफ्नो जस्तो तल्ल तल्ल धानिराखेको अवस्था छ, नाफा छैन, आफ्नो साख जोगाइराखेको छ। नत्र अरू अरू संस्थाहरू हेर्नुहुन्छ कि आफ्नो सबै घाटामा गरेर जमिन जग्गा बेचेको हुन्छ, तर हामीले केही बेचेको छैन। हामी अहिलेसम्म बल्ल तल्ल चलाइ नै रहेको छौँ। तर यस्तै जब जुन यो साल मन्त्रालयले बजेट दिएछ त्यही अनुसार अलिकति बढाइदियो भने हामी चाँडै नै नाफा हेराएर पनि हेराउँछौँ र मसिनहरूमा र अरू अरू चिजमा अलि मन्त्रालयले सहयोग गर्यो भने।
उत्पादनको अवस्था चाहिँ कति उत्पादन गर्न सक्ने हो, अहिले कति उत्पादन भइरहेको छ?
अब हेर्नुहोस्, हाम्रो जसले पनि जहाँ पनि भन्ने कुरा के भनिन्छ भने 150 प्रकारको औषधि बनेको थियो। 150 प्रकारको औषधि कहिले पनि बनेको छैन। अब भएको कुरा चाहिँ कसरी 150 प्रकारको हो भने अब एउटै च्यवनप्रास विभिन्न साइजमा बनाइन्छ, 250 ग्राम, आधा किलो र 1 किलो बनाइन्छ भने त्यसलाई 3टा काउन्ट गर्यो नि त। त्यस्तो गर्दाखेरि त्यो सबैको नाप तौल अनुसारको आधा किलो र 1 किलो काउन्ट गर्यो भने त 150 होइन 175 प्रकारको भन्न सकिन्छ। तर नामको हिसाबले गर्ने हो भने लगभग 90 र 100 भन्दा बढी बनेको छैन औषधिहरू त त्यो जमानामा पनि, किनभने दुईटालाई काउन्ट गर्नु भएन। च्यवनप्रास भनेको च्यवनप्रास हो भने त्यसको विभिन्न साइजले काउन्ट गर्नु मिलेन। र अहिले पनि तपाईँको 13वटा औषधि जुन भनियो त्यो चाहिँ 13 प्रकारकै नै होइन। अब तपाईँ भोलि नै आएर त्यो चाहे आजै गएर तपाईँ हेर्नुहोस्, लगभग लगभग 30-35वटा प्रकारको औषधिहरू अहिले बनिरहेछन् र यो चाँडै तपाईँको फुलफिल हुने अवस्थामा छन्, 60 प्रकार 100 प्रकारमा पुग्छ क्या। तर यहाँ 150 प्रकारको औषधि चाहिँ कहिले पनि बनेको होइन।
यहाँ अहिलेको कमी भनेको के हो? जस्तो बजेट पुगेन भन्नुभएको छ, यो त खास स्वायत्त संस्था होइन, आफै चल्नुपर्ने, यहीँबाट कमाएर होइन, बजेट दिनुपर्ने हो मन्त्रालयले।
अब यस्तो छ, तपाईँको जुन पनि संस्था जुन पनि विकास समिति नेपाल सरकारको जोडेपछि त्यसको चाहिँ गार्जियन माउ कार्यालय नै तपाईँको स्वास्थ्य मन्त्रालय हो। अनि स्वास्थ्य मन्त्रालय बेला बखतमा यसको मोनिटरिङ गरिदिएन, यसको समस्यालाई हेरिदिएन भने जसरी पनि चल्दैन। अब भन्ने बेलामा तपाईँ भन्नुहुन्छ स्वास्थ्य संस्था, स्वास्थ्य संस्थामा चाहिँ यहीँको मान्छेले तपाईँको कहिले पनि कार्यकारी र अध्यक्ष बनेको हुँदैन नि, त्यो मन्त्रालयले पठाएको हुन्छ नि त। उसको मेन बागडोर सम्हाल्ने मन्त्रालय हो भने उसको जुन गार्जियनहरू नियुक्ति हुन्छ त्यसले जब बजेट मागिसक्नुपर्छ। र बेला बखतमा के भयो भने हाकिमहरू धेरै चेन्ज भए, 3-3 महिनामा 2-2 महिनामा चेन्ज भए, एक एक वर्ष बोर्ड चाहिँ खाली थियो। त यो चाहिँ मन्त्रालयको चाहिँ तपाईँको कमी कमजोरी त्यहाँ हेरिन्छ। अब जसरी भयो तर अहिले चाहिँ फुलफिल भएको छ, त्यसैले आशा गरौँ चाँडै जान्छ। र विगतको वर्षहरूमा 2-3 वर्षमा तपाईँ यहाँको मन्त्रालयबाट जडीबुटीको हकमा कति पैसा दिएछ भने तपाईँ आफै हेर्न सक्नुहुन्छ, 10 देखि 20 लाखले कहीँ जडीबुटीले पुग्दैन। तर अहिले आएर तपाईँको 1.5 करोड जति नै पैसा दिनुभएको छ। सम्भवतः यसका मसिनहरू किनिदिनु भयो, 4-5 करोड बजेट एक साल नै दिइदियो भने यसले चाहिँ आफ्नो ठाउँमा पुग्न सक्छ, साख जोगाउन सक्छ जसरी मलाई लाग्छ।
अहिले तपाईँले त यो हेरिरहनु भएको छ, अहिले ठ्याक्कै यसलाई राम्रोसँग चल्न भनौँ न, यो आत्मनिर्भर हुनको लागि के के गर्नुपर्ने हो र त्यसको लागि कति जति बजेट आवश्यकता पर्ने हो?
अहिले तपाईँले खासै भन्ने हो भने यसलाई धेरै बजेटको पनि आवश्यकता छैन। मन्त्रालयले थोरै उहाँको मन्त्रालयको जति फ्रिज हुन्छ त्यसको बाद 1-2% हालिदियो भने 10 देखि 20 करोड एकचोटि दियो भने यो सधैँको लागि रनमा हुन्छ के। 20 करोड 10 देखि 20 करोडमा वैद्यखाना चाहिँ लङ लाइफको लागि टिक्न सक्छ। किनभने यहाँ चाहिँ हेर्नुहोस् बिल्डिङहरूको कमी छैन, यहाँ स्टाफको कमी छैन, तपाईँको र मेटेरियल र मेसिनरी सामानको लागि कमी हो। त्यो कमी भनेको एकैचोटि दिइदियो भने पुग्ने रहेछ क्या, बारैबार दिनुपर्ने आवश्यकता देखिँदैन। यो देशको जुन कानुन व्यवस्था छन् बारम्बार चाहिँ चेन्ज त भइ नै रहन्छ, तर आफै भन्नुहोस् कुनै बेला टेन्डर गर्दाखेरि राम्रो टेन्डर भर्ने व्यक्तिहरू आएर नभरिदिएपछि र सस्तोमा भरिदिएपछि पछि चाहिँ महँगो भयो भनेर हिँड्ने भाग्ने मान्छेले चाहिँ धेरै संस्था र पुलहरू पनि टुटेको यताउति हरेक चिजहरू हेर्नुहुन्छ विकासका कामहरूमा। त्यस्तै बजेट दिनुभयो भने राम्रोसँग आफै मान्छे आइहाल्छ होइन। र टेन्डर भयो भने त्यो कमर्सियल चिजहरू लिने त कुरा यहाँ छँदै छैन, किनभने एउटा टिमले हेर्ने हो र त्यो चाहिँ हामीले कमर्सियल चिज लिएर हाम्रो घरमा लग्ने त जडीबुटी होइन, प्रोडक्सन बढाउने हो र तपाईँको नयाँ मापदण्ड अनुसार नै हामी लिने हो। पहिला पहिला पो हाम्रो चाहिँ के अरे चेक गर्ने चाहिँ सामानहरू थिएन, इक्विपमेन्टहरू थिएन, अहिले त सबै चिज छ नि। अनि त्यसैले चाहिँ अहिले हाम्रो साग पनि त्यो हाम्रो गुणस्तरीय जडीबुटी लिएर गुणस्तरीय औषधि बनाएर मात्रै जोगेको हो नि त। र बिचमा तपाईँको 2-4 वर्ष त्यस्तै भयो, कार्यालय प्रमुखहरू र बजेटको वास्तवमा 10 लाख 20 लाखले काम हुने नभएको हुनाले हरास भएको थियो। तर अब मन्त्रालयले पनि पोजिटिभ हेरेको छ, अझ त्यसले 10 देखि हजुरले भने जस्तै 10 देखि 20 करोड दियो भने यो दौड्न सक्छ क्या।
त्यो जडीबुटीहरू खरिद प्रक्रियामा चाहिँ जस्तो डाइरेक्ट सङ्कलक तथा उत्पादकहरूसँग हाम्रो खरिद गर्न मिल्दैन अहिलेको कानुन अनुसार।
अहिले अब डाइरेक्टै खरिद गर्दाखेरि हाम्रो नेपालको कानुन अनुसार 5 देखि 10 लाखभन्दा बढी किन्न सक्नुहुन्छ। त्यसैले बिचमा बजेट पनि कम थियो र त्यसमा टेन्डर गर्दाखेरि पनि हामी गर्न सकिएन र जसले गर्दाखेरि 5-10 करोडले यस्तो ठुलो संस्थामा केही होइन। त्यो अब चाहिँ बजेट आएछ, हामी टेन्डर पनि अब एउटा फालेछौँ, अर्को टेन्डरको प्रक्रियामा छौँ होइन। दुईवटा टेन्डर गएपछि तपाईँको जडीबुटीहरू समयमा आउँछ र पहिलादेखि हामी अलिक किनेको रहेछौँ, जसले गर्दाखेरि रन गरिरहेछ, औषधिहरू बनि नै रहेछ। र आशा गरौँ हजुरहरूले पनि पहल गरिदिँदाखेरि यो 10 देखि 20 करोड दियो भने पनि धेरै हुने रहेछ कि वैद्यखानाको लागि। 20 करोड दियो भने 20 करोडले धेरै अब आत्मनिर्भर बन्छ र समयमा हामी औषधि उत्पादन गर्न सक्छौँ। यो आर्थिक वर्षमा तपाईँको त अरू भन्नुपर्छ अब लगभग 1.80 जति आएछ सम्पूर्णमा गरेर, त्यसमध्ये जडीबुटीमा 1.60 आएछ, 1 करोड 60 लाख, 1 करोड 60 लाख चाहिँ जडीबुटीमा आएको रहेछ।
80 लाख।
अनि अरू सब मिलाएर चाहिँ त्यही 2 करोड जति आएछ बजेट। तर यही पहिलाको स्थितिमा हेर्नुहुन्छ भने जडीबुटीमै 10 लाख थियो, अनि त्यसले के गर्न सक्ने, एकचोटि 20 लाख छ, एकचोटि 10 लाख छ, त्यो 10-20 लाख र 30 लाखले केही हुँदैन क्या। त्यसैले एकचोटि उकास्नको लागि नेपाल सरकारले यसमा हेर्नै पर्छ, हाम्रो साख जोगाउनको लागि, वैद्यखानाको 4 वर्षको संस्थाहरूको जोगाउनको लागि।
यो के हो यो कुरा चाहिँ जस्तो मन्त्रालयले काम केही भएको छैन भनेर बजेट घटाएको हुनु जस्तो कुरा हुन्छ मन्त्रालयबाट, अनि यहाँ चाहिँ मन्त्रालयले बजेट नदिएर चाहिँ काम गर्न सकिएन भन्ने हुन्छ, के हो यो चाहिँ कुरो?
अब यस्तो छ, मन्त्रालयले बजेट दियो नदियो त्यसमा दिएको भए तपाईँहरू आफै हेर्न सक्नुहुन्थ्यो। रह्यो कुरा जब कार्यकारी नै तपाईँको 2-2 महिनामा फेरिन्छ भने त्यो राम्रोसँग चाहिँ दीर्घकालीन सोच र तपाईँको योजनाहरू लिएर कसले जान पेस गरिदिने र बोर्डै तपाईँले गएर हेर्नुहोस् इतिहासमा एक एक वर्ष खाली भएको बोर्ड कि त बोर्डैको नराख्नुपर्ने हो, बोर्ड राख्यो भने त्यसको त प्रमुख चाहिँ जुन व्यक्ति छन् अध्यक्षज्यू, त्यो अध्यक्षै नभएपछि कस्तो चाहिँ यसबाट योजना जान्छ र चाहिँ कसले त्यहाँबाट बजेट दिइदिन्छ, त्यसको कमी कमजोरी त्यही हेरिसक्यो क्या। बारम्बार हाकिम फेर्ने र बोर्ड चाहिँ दिँदैन दिने, यहाँको अध्यक्षहरू नियुक्ति र सदस्य नियुक्ति नगरेपछि त त्यतिकै मन्त्रालय दिँदैन, अनि नदिएपछि पहलै राम्रोसँग नभएको पनि भन्न सकिन्छ। सम्पूर्ण जिम्मेवारी के अरे दोष चाहिँ मन्त्रालय दिनुभन्दा एउटा दोषी मन्त्रालय कहाँ हेरिन्छ भने समयमा चाहिँ अध्यक्ष दिइदिनु पर्थ्यो र कार्यकारीको कमसेकम 2 वर्ष 1 वर्षमा फेर्दा राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो बजेटहरू आएकै होइन, नआएर चाहिँ यस्तो बिग्रेको हो।